शरणार्थी प्रकरणले सत्ता गठबन्धन तलमाथि हुने सम्भावना नरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। प्रहरीमा आत्मसमर्पण गरेका आङटावा शौचालयमा लडेर घाइते। नीति तथा कार्यक्रममा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकता दिनुपर्ने माधव कुमार नेपालको भनाई। धेरै बीमा कम्पनीलाई लाइसेन्स दिने सरकारको कदम ठिक नभएको अर्थमन्त्री महतोको दावी। बेपत्ता आयोग र सम्पत्ति शुद्धिकरण विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने कानून मन्त्री धनराज गुरुङको भनाई। संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने आफूलाई अनुभूति भएको सुदन किराँतीको दावी। शुल्क तिर्न नसकेर विद्यार्थी मर्नुपर्ने स्थितिको अन्त्य हुन जरुरी रहेको मोहनबहादुर बस्नेतको भनाई। कृषि समितिको पहिलो बैठक, तस्करीमा विषादीदेखि बाँदर आतंकको विषय प्रवेश। जेठ 5 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बारेमा प्रधानमन्त्रीले सभामुखलाई गराए जानकारी। लेखा समितिले गर्ने हरेक काम सार्वजनिक गर्न निर्देशन। एक महिनामा चट्याङबाट 5 जनाको मृत्यु, 43 जना घाइते। टोपबहादुर रायमाझीको बयान सकियो। स्वार्थ बाजिने सांसदहरूलाई अर्थ समितिमा नबस्ने सो घोषणा गर्न सांसद सूर्य थापाको आग्रह। चलचित्र पशुपति प्रसाद 2 को भस्मे डनमा सौगात मल्लको लुक सार्वजनिक। दर्ता भयो यात्री मोटरसाइकल। मधेसमा मन्त्रालयको नाम फेरिँदा 4 मन्त्री जिम्मेवारविहीन। चलचित्र विकास बोर्डले दाङमा राष्ट्रिय बाल चलचित्र महोत्सव आयोजना गर्ने। भारतबाट घटेर आयो पेट्रोलियम पदार्थको मूल्य। र न्युजिल्यान्डको एक छात्रावासमा आगलागी, 6 जनाको ज्यान गयो, बेपत्ता 30 जनाको खोजी चल्दै। नमस्कार, समाचारपार्टी.कममा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणले सत्ता गठबन्धन फेरबदल नहुने बताएको छ। कांग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पत्रकार सम्मेलन गर्दै मंगलबार नक्कली भुटानी शरणार्थी प्रकरणले वर्तमान सत्ता गठबन्धन तलमाथि नहुने बताउनु भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर सत्ता समीकरण फेरबदल हुने अवस्था म देख्दिन उहाँको भनाइ छ। यही प्रकरणले सत्ता गठबन्धन तलमाथि हुने सम्भावना छैन, म त्यस्तो देख्दिन। उहाँले सभापति शेरबहादुर देउवाले यो प्रकरणलाई निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न आग्रह गरिसकेको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परिसकेका छन्। सत्ता गठबन्धनमा नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी, आम जनता पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी कार्यालयमा आत्मसमर्पण गरेका आङटावा शेर्पा हिरासतको शौचालयमा लडेर घाइते भएका छन्। मंगलबार शौचालयमा लडेका उनको टाउकोमा चोट लागेको छ। प्रहरीले उपचारका लागि शेर्पालाई ट्रमा सेन्टरमा लगेको र उपचार गरेको छ। शेर्पाको टाउकोमा 9वटा टाँका लगाइएको छ। हाल उनको अवस्था सामान्य रहेको र उपचारपछि जिल्ला प्रहरी परिसर टेकुमै ल्याइएको जानकारी एसपी सीताराम रिजालले जानकारी दिनुभएको हो। उहाँ 81 शौचालयमा लड्नुभयो, उपचार गराएर ल्याइसकेका छौँ। अहिले परिसरमै बयान दिइरहनु भएको छ, उहाँको भनाइ छ। यो प्रकरणमा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परिसकेका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अगाडि बढाउनका लागि आगामी आर्थिक वर्षको बजेटमा नीति तथा कार्यक्रममा उच्च प्राथमिकताका साथ काम गर्नुपर्नेमा सरकारसँग माग गर्नुभएको छ। अध्यक्ष नेपालले सो विमानस्थलको कामलाई अगाडि बढाउनका लागि सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको विनियोजन विधिको सिद्धान्त र प्राथमिकता उल्लेख नगरिएको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति असन्तुष्ट व्यक्त गर्नुभयो। मंगलबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले सो विमानस्थलको महत्व अर्थमन्त्री महतले नबुझेको हो कि भनेर प्रश्न समेत गर्नुभयो। अध्यक्ष नेपालले मुलुकको गेम चेन्जर प्रोग्रामको रूपमा रहेको यो विमानस्थललाई अगाडि बढाउन संघीय संसदमा समितिहरूलाई पनि विशेष ध्यान दिन आग्रह गर्नुभयो। अध्यक्ष नेपालले आफूले जति कोसिस गरे पनि सो विमानस्थलको काम अगाडि बढाउन नसकेको गुनासो गर्नुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा धेरै बीमा कम्पनीहरूलाई लाइसेन्स दिने सरकारको कदम ठिक नभएको बताउनु भएको छ। बीमा कम्पनीको 55औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले धेरै बीमा कम्पनीहरूलाई लाइसेन्स दिने सरकारको कदम गलत भएको बताउनुभयो। उहाँले प्राधिकरणको अगुवाईमा बीमा कम्पनीहरू मर्जरमा जानु आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले बीमा क्षेत्र प्रतिस्पर्धी, परिणाममुखी र स्वस्थ रहन जरुरी रहेको बताउनु भएको छ। अर्थमन्त्री महतले धेरै बीमा कम्पनीलाई लाइसेन्स वितरण गरिएको भन्दै अब कोर्स करेक्सन जरुरी रहेको बताउनुभयो। उहाँले बीमामा धेरै क्षेत्रलाई समेट्न जरुरी रहेको बताउँदै नियामक कम्पनीहरू दर्ता गर्न जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले सरकारले बीमालाई उच्च प्राथमिकता दिएको र स्वास्थ्य बीमाको समानान्तर चलिरहेको उल्लेख गर्दै यसलाई कसरी एउटै छाताभित्र ल्याउन सकिन्छ भन्ने चुनौती रहेको बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउने बताउनु भएको छ। मंगलबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079लाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो। उहाँले यी दुवै विधेयकलाई महत्वका साथ बुझ्दै छिटोभन्दा छिटो प्रक्रियामा लगेर अगाडि बढाउनु पर्ने बताउनु भएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने अनुभूति आफूलाई भएको बताउनु भएको छ। मंगलबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले आफूले मन्त्रीको रूपमा सो अनुभूति गरेको बताउनु भएको हो। मन्त्री किराँतीले मन्त्री अरूले नै चलाउने भएकाले आफूलाई भने सोकेसन मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत गर्नुभयो। उहाँले पर्यटन क्षेत्रमा धेरै बदल्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै यसमा सहयोग गर्न संघीय सांसद र सांसदलाई आग्रह गर्नुभयो। संसदमा बल दिएर मात्रै आफूहरूलाई केही गर्न सक्ने अवस्था रहेको मन्त्री किराँतीको भनाइ छ। मन्त्री किराँतीले हवाई उडानको सुरक्षाका लागि आवश्यक विधेयक तत्काल मन्त्री परिषदबाट पास गराएर संसदमा पेश गर्न पर्ने उल्लेख गर्दै त्यसलाई छिटो पास गरिदिन पनि संसदमा ध्यानाकर्षण गराउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले शुल्क तिर्न नसकेर विद्यार्थीले मर्नुपर्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले क्याम्पसको शुल्क तिर्न नसकेर मर्नुपर्ने बाध्यताको अन्त्य गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले शिक्षा समितिले पनि यसबारेमा आवश्यक कदम चाल्नुपर्नेमा जोड दिनुभयो। केही दिन अगाडि मात्रै क्याम्पसमा शुल्क नतिरेकै कारण एक विद्यार्थीले आत्महत्या गरेका थिए। सोही प्रसंगलाई लिएर मन्त्री बस्नेतले क्याम्पसमा शुल्क तिर्न नसकेकै कारण मर्नुपर्ने अवस्थाको अन्त्य गर्दै सरकारले शिक्षालाई प्राथमिकतामा दिएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तरकारीको आयात न्यूनीकरण गर्ने तथा आयातित तरकारीमा विषादीको मात्रा परीक्षणलाई प्रभावकारी तुल्याउन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। समितिले दिएको राय, सुझाव र परामर्शका आधारमा समितिले मुलुकको आर्थिक संकट झेल्नु परेको अवस्थामा तरकारीमा आत्मनिर्भर हुने कुरा कार्यक्रम घोषणा गर्न तथा आयातित तरकारीमा देखिएको अत्याधिक विषादीको प्रयोग रोक्न परीक्षणको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको हो। तरकारीमा विषादीको अत्याधिक प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर परेकोले सीमा नाकामा नै भरपर्दो परीक्षण गर्ने व्यवस्था मिलाउन समितिले सरकारलाई सुझाव दिने निर्णय गरेको छ। बैठकमा सदस्यले कृषि प्रधान मुलुक भनिए पनि समयमै किसानले सिंचाई, मल, खाद्य र बिउ नपाएर प्रपीडित भएको घटना सुनाउँदै किसानलाई राहत हुने कार्यक्रम सुरक्षित गर्न सरकारले प्रादेशिक रूपमा नै प्रभावकारी कार्ययोजना घोषणा गर्न माग गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भेटघाट भएको छ। भेटमा संसद बैठक नीति तथा कार्यक्रमको र बजेट बारेमा छलफल भएको छ। भेटमा प्रधानमन्त्री दाहालले संसदीय समितिहरूको बैठक सुरु भएकाले पनि संसदले लय समातेको बताउनु भएको सभामुख सचिवालयले जनाएको छ। यसले संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउन सजिलो पनि भएको प्रधानमन्त्री दाहालको भनाइ छ। सभामुखसँगको भेटमा प्रधानमन्त्रीले भन्नुभएको थियो, मंगलबारबाट समितिहरूको बैठक सुरु भएकाले संसदले लय समातेको छ। संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउन अब सहज हुने अपेक्षा गरिएको छ। सभामुखका तर्फबाट संसद सञ्चालनका लागि सबै दलसँग समन्वय र सहकार्यको जुन प्रयास गर्नुभएको छ सो सराहनीय छ। प्रधानमन्त्री दाहालले सभामुखलाई सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गरी जानकारी गराएको बताउनु भएको छ। सभामुख घिमिरेले भने सदन सञ्चालनका लागि सदन सञ्चालनमा सरकार र राजनैतिक दलका तर्फबाट प्राप्त सहयोगका लागि धन्यवाद दिनुभएको थियो। सार्वजनिक लेखा समिति सभापति ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले समितिले गर्ने हरेक काम सार्वजनिक गर्न समिति सचिवालयलाई निर्देशन दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको पहिलो बैठकमा बोल्दै सभापति केसीले देशको अर्थतन्त्रमा देखिएको अनियमितता र भ्रष्टाचारलाई निर्मूल पार्ने कोसिस बसेकाले पनि समितिले गरेको काम आम जनतालाई थाहा पाउन समितिले हरेक काम सार्वजनिक गर्न निर्देशन दिनुभएको हो। सार्वजनिक लेखा समितिले हरेक कार्यहरू सार्वजनिक गर्न आवश्यक रहेको छ। सार्वजनिक लेखा समितिका सभापति वा सदस्यहरू पार्टीभन्दा माथि उठेर काम गर्नुपर्ने उहाँको भनाइ छ। निष्पक्ष, यथार्थ र भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा लेखा समितिलाई स्थापित गर्न अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। पछिल्लो समय नीतिगत निर्णयको नाममा सबै राजनीतिक दलबीच आम सहमति गर्ने अवस्था देखिएको भन्दै अब त्यस्तो भए स्वीकार गर्न नहुने बताउनुभयो। भ्रष्टाचारका सम्बन्धमा संसदीय समिति र सदनमा कुरा उठाउनुपर्ने उहाँको भनाइ छ। पछिल्लो एक महिनामा देशका विभिन्न स्थानमा चट्याङका थुप्रै घटना घटेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणका अनुसार गएको एक महिनाको अवधिमा चट्याङ लागेर 5 जनाको मृत्यु भएको छ भने 43 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार गत वैशाख 1 देखि जेठ 1 गतेसम्म चट्याङका 44वटा घटना भएका छन्। प्राधिकरणका अनुसार गैराती चट्याङ लागेर दैलेखमा एक घरका 4 जना घाइते भएका छन्। डुङ्गेश्वर गाउँपालिका 2 लाकुरीका 21 वर्षीयका पारस विक, 16 वर्षीय हेमा विक, 17 वर्षीय पूर्णा विक र 20 वर्षीय पुष्पा विकलाई सुतिरहेको बेलामा चट्याङ लागेको हो। घाइतेको उपचार भइरहेको छ। देशका पहाडी जिल्लामा हुरी बतास र मेघ गर्जने सहित चट्याङ पर्ने क्रम जारी रहेकाले सावधानी अपनाउन मौसमविद गोविन्द झाले आग्रह गर्नुभयो। उहाँका अनुसार बागमती, गण्डकी, कोशी र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा चट्याङ पर्ने सम्भावना छ। यी मनसुनमा चट्याङ पर्ने धेरै सम्भावना रहेको उहाँको भनाइ छ। नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको बयान पूरा भएको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगेको आरोपमा प्रहरीले वैशाख 31मा रायमाझीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सोमबार म्याद थप गरेपछि प्रहरीले जिल्ला सरकारी वकिलको रोहबरमा रायमाझीसँग बयान लिएको थियो। रायमाझीको बयान पूरा भएको जिल्लाका सरकारी वकिल कार्यालयका काठमाडौँ प्रमुख अच्युतमणि नेउपानेले बताउनुभयो। उहाँले भन्नुभयो, हिरासतमा रहेका पूर्व मन्त्री बालकृष्ण खाँड बाहेक अरू आरोपीको बयान सकिएको छ। शरणार्थीको नाममा ठगेको आरोपमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री बालकृष्ण खाँड र पूर्व सभासद आङटावा शेर्पा सहित 14 जना थुनामा छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा स्वार्थ बाझिने सांसदहरूलाई नबस्न घोषणा गर्न एमाले सांसद सूर्य थापाले आग्रह गर्नुभएको छ। अर्थ समितिको पहिलो बैठकमा मंगलबार सांसद थापाले उक्त आग्रह गर्नुभएको हो। अर्थ समिति सदस्य सांसद थापाले प्रतिनिधि सभा नेवाली 2079 को व्यवस्था मानेर स्वार्थ बाजिने सांसदहरूलाई समितिमा नबस्ने घोषणा गर्न आग्रह गर्नुभएको हो। समिति बैठकमा सुरुमा नै सांसद थापाले उक्त विषय राख्नु भएको हो। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको पहिलो बैठकमा प्रतिनिधि सभा नेवाली 2079 को दफा 175 को 2 र 3 व्यवस्था अनुसार संसदमा सदस्यहरूको मनोनयन गर्दा स्वार्थ बाजिने सदस्यलाई सम्बन्धित समितिमा मनोनयन नगर्ने व्यवस्थाको व्याख्यासहित त्यसमा स्पष्ट हुन जोड गरिएको छ। समितिमा राखेको विषयमा उहाँले भन्नुभयो, कोही स्वार्थ बाजिने सदस्यहरू मनोनित रहेको भए समितिमा नबस्ने घोषणा गर्न पनि मंगलबारकै बैठकको छलफलको सुरुवातमै मैले ध्यान आकर्षण गराउँछु, उहाँको भनाइ छ। छायाङ्कन भइरहेको फिल्म पशुपति प्रसाद 2 भस्मे डनबाट अभिनेता सौगत मल्लको पात्र लोक सार्वजनिक भएको छ। शीर्ष मध्येको भूमिकामा देखिएका सौगातको यो हुलिया खल पात्र जस्तो देखिन्छ। सौगातले आफ्नो यो चरित्रलाई लुकाउँदै आएका थिए। पशुपतिनाथ मन्दिर क्षेत्रमा छायाङ्कन भइरहेको यो फिल्मको अब गीतको मात्रै छायाङ्कन गर्न बाँकी छ। निर्देशक दिपेन्द्र के खनालले फिल्ममा सौगातको पात्र रोचक भएको बताएका छन्। दर्शकले सौगातलाई यो रोचक क्यारेक्टरलाई रुचाउनुहुनेछ भन्ने आशा लिएको छु, उनको भनाइ छ। यसअगाडि भस्मे डन भूमिकामा देखिएका विपिन कार्की र स्वस्तिमा खड्काको क्यारेक्टर अवतरण सार्वजनिक भइसकेको छ। विपिनको भस्मे डन लोक सबैलाई जानकारी भएकै कुरा हो भने स्वस्तिमा यसमा दुर्गा माताको अवतरणमा प्रस्तुत भएकी छन्।
आगामी साता फिल्मको छायाङ्कन सकिने जनाइएको छ। खगेन्द्र लामिछानेको पटकथा र लेखन तथा निर्माणमा बनिरहेको यो फिल्म पशुपति प्रसाद मात्र नभएर भस्मे डनको पात्रमाथि आधारित छ। आयातको क्रममा प्राप्त हुने प्रतिपत्र देखाउन नसकेकै कारण लामो समयदेखि दर्ता हुन नसकेको यात्री मोटरसाइकल दर्ता सुरु भएको छ। नेपालमा उत्पादित सवारी दर्ता प्रक्रियामा रहेको अन्यलका कारण यात्री मोटरसाइकलको दर्ता हुन सकेको थिएन। 2022 देखि व्यावसायिक रूपमा उत्पादन थालेको यात्री मोटरसाइकलले दर्ता नपाउँदा केही महिना अगाडि उत्पादन नै बन्द गरेको थियो। संघीय सरकारबाट यातायात तथा सवारी ऐन 2049 र 2074मा संशोधित यातायात व्यवस्थापन निर्देशिका 2060ले सवारी दर्ताका लागि सकल भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल तिरेको रसिद अनिवार्य बुझाउनु पर्ने व्यवस्था रहेको छ। यसमा संशोधन भएसँगै यात्रीबाट उत्पादित मोटरसाइकलको दर्ता सम्भव भएको हो। मूल्य अभिवृद्धि कर, भ्याट बिल, अन्तर्शुल्क निकासी फारमका आधारमा यात्री मोटरसाइकलको दर्ता भएको हो। यसअगाडि नेपालमा बनेको सवारी साधनलाई कसरी मान्यता दिने, सवारी दर्ता गर्दा आवश्यक प्रज्ञापन पत्रको विकल्प के हुने, सवारी पहिचान नम्बर VIN दर्ता कसरी गर्ने, VIN number दोहोरिन नदिन कस्तो व्यवस्था लागू गरिने विषयमा अन्यल भएकै कारण दर्ता रोकिएको थियो। नेपालमा उत्पादित सवारी साधनले नै सबै कागजात पूरा गर्न सके पनि भन्सार प्रज्ञापन पत्र नहुँदा दर्ता प्रक्रियामा समस्या भएको थियो। प्रज्ञापन पत्रमै सवारी पहिचान नम्बर VIN उल्लेख हुन्छ। मधेस सरकारका चार मन्त्री झण्डै 2 महिनादेखि मन्त्रालयविहीन बनेका छन्। मधेस प्रदेश सरकारले भइरहेको मन्त्रालयको नाम र कार्यविभाजनलाई हेरफेर गरेपछि मन्त्री मन्त्रालयविहीन भएका हुन्। 9 चैतमा बसेको मन्त्रीपरिषद बैठकले 7वटा मन्त्रालयको नाम र कार्यविभाजन परिमार्जन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार साबिकका सामाजिक विकास मन्त्रालय, खानेपानी तथा ऊर्जा विकास मन्त्रालय, उद्योग पर्यटन तथा वन मन्त्रालय, कानून न्याय तथा प्रदेश सभा मन्त्रालय, महिला बालबालिका तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान प्रविधि तथा वाणिज्य मन्त्रालय, गृह तथा संचार मन्त्रालय नाम कार्यविभाजनमा हेरफेर गरेको हो। चलचित्र विकास बोर्डले प्रथम राष्ट्रिय बाल चलचित्र महोत्सव आयोजना गर्ने भएको छ। आगामी असार 1, 2 र 3 गते दाङ जिल्लामा उक्त महोत्सवको आयोजना गर्ने जेठ 2 गते बसेको बोर्डको निर्णय अनुसार उक्त कुरा उल्लेख भएको प्रवक्ता KL बुढाथोकीले बताउनु भएको छ। महोत्सवको संयोजकमा प्रवक्ता बुढाथोकीलाई नै तोकिएको छ। उक्त महोत्सवमा बालबालिकासँग सम्बन्धित तथा बालबालिकाले नै बनाएका लामा तथा छोटा शिक्षामूलक चलचित्रहरूको प्रदर्शनी हुनेछ। साथै चलचित्र विज्ञान सम्बन्धी हाजिरी जवाब प्रतियोगिता, पुस्तक प्रदर्शनी एवं फोटो प्रदर्शनी तथा चलचित्र नृत्य प्रतियोगिता समेत समावेश गरिनेछ। महोत्सवको दौरानमा बालबालिकासँग भुवन केसी सेगमेन्ट आयोजना हुनेछ, जहाँ स्थानीय झाँकी र सांस्कृतिक प्रदर्शनी सहित बोर्ड अध्यक्ष तथा विशिष्ट अभिनेता केसीको परिचयात्मक श्रव्य दृश्य सामग्री समेत प्रदर्शन हुने प्रवक्ता बुढाथोकीले बताउनुभयो। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको छ। अघिल्लो पटकको मूल्यवृद्धि पेट्रोल प्रति लिटर 9 रुपैयाँ 52 पैसा तथा डिजल 8 रुपैयाँ 13 पैसाले घटेको मूल्यसूची आएको निगमले जनाएको छ। आईओसी निगमलाई 15 15 दिनमा अर्थात् अंग्रेजी महिनाको 1 र 16 तारिकका दिन नयाँ मूल्यसूची पठाउँछ। सोही अनुसार आईओसीले 15 दिन अगाडिको तुलनामा मंगलबार पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। आईओसीले आफ्नो लागत तथा कच्चा तेलको मूल्यका आधारमा नयाँ मूल्यसूची पठाउँछ। यो अनुसार निगमले नेपालमा पनि मूल्य समायोजन गर्नुपर्नेमा सञ्चित नोक्सानी देखाउँदै निगमको मूल्य समायोजन गरेको छैन। हाल निगमले उपभोक्तालाई पेट्रोल प्रति लिटर 175 रुपैयाँ र डिजल 165 रुपैयाँमा बिक्री गर्दै आएको छ। न्युजिल्यान्डको राजधानी वेलिङटनको एक छात्रावासमा आगलागी भएको छ। आगलागीमा परेर कम्तीमा 6 जनाको ज्यान गएको छ। 30 जनाको अवस्था भने थाहा हुन सकेको छैन। उनीहरूको खोजी भइरहेको छ। चार तले आवासीय भवनमा गैराती आगलागी भएको र भवनमा 92 जनासम्म बस्न मिल्ने कोठा रहेको बीबीसीले जनाएको छ। तर आगलागी हुँदा भवनमा कतिजना थिए भन्ने खुल्न सकेको छैन। आगलागी नियन्त्रणका लागि 20वटा भन्दा धेरै दमकल प्रयोग गरिएको थियो। आगो निभाइएको छ। आगलागीको कारण खुल्न सकेको छैन, तर कसैले जानी जानी आगो लगाएको हुन सक्ने अनुमान गरिएको खबरमा उल्लेख छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि पुनः विभिन्न जानकारी लिएर हामी उपस्थित हुने नै छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।